अलिक जोड चाहिँ भन्न, सबैजनाले हाई भन। लु है गाइस, आज त के के पाक्दैछ यो फर्स्टमै के हो मम्मी? झिङ्गे नि,
झिङ्गे माछा हो,
झिङ्गे माछाको के बनाउनु आँट्नु भएको?
टकमा हालेर झिङ्गे माछा मटन
टक, मटन, गुन्द्रुकको अचार, घरको खोर्सानी।
भर्खर टिपेर ल्याएको
आज चाहिँ हाम्रो मम्मीले बनाउनु हुँदो रहेछ दाल भात।
दाल,
आज चाहिँ पुरा आइटम बनिने रहेछ गाइस।
गोर्खे चटनी।
गोर्खे चटनी पनि बनिने रहेछ। बाई the way guys, अब आज लाइक रातभरि यस्तो गाडुङ गुडुङ चट्याङहरू यस्तो बेसी हानेको, पानी परेर दुधेको हाम्रो है मम्मी, हाम्रो दुधेको ब्रिज नै गएछ यार। अन्त त्यसको साइडको जति पनि दोकानहरू थियो, घरहरू सब लगेछ। अब कस्तो हुन्छ नि, कस्तो ढुकढुक ढुक टाइपको यस्तो भिडियो हेर्दा पनि अब ल्या टाइपको भइरहेको छ भन्नु न। बिहानै साफ सुफ लगेछ बिचरा सबै। त्यस्तो एमएन तराईको पनि यत्रो खोला बढेर त्यो पिकनिक स्पटहरू डल्लै लगेछ मम्मी, थाहा छ?
उताको बारी भरेर हाम्रो यहाँ बारी ड्याम्मै भएछ सागबारी।
अन्त मम्मी त्यस्तो आज हेर्नु न, यस्तो पत्ता नै कहाँबाट अचानक त्यस्तो भयो हो। अब चाहिँ म नुहाउँछु, नुहाएर फेरि आज पानीघट्टा जानुपर्ने छ हो। पानीघट्टा गएर उयो के भन्छ भाइहरू त्यहीँ छ नि त, अनि भाइहरूलाई भेट्नु जानुपर्ने छ। आज त हुरी बतासले बाफ्रे के के चाहिँ गर्यो होला हौ बाफ्रे, छक्क पर्नु। स्याम्पू लिनु जाँदैछु दोकान। नुहाउनु पऱ्यो भनेको त हेर्नु न, मेरो रुम यति बेसी च्यालेर रहेछ, पुरा धुलै धुलो होइन, भुइँभरि खै के के को धुलो हो। अन्तखेरि नि हिजो राति चाहिँ कस्तो थाकेको थिएँ, धन्न म 10 बजी नै सुतेछु भन्नु न। किनभने के भन्छ ऊ सिद्धान्तले भन्नुभएको नि, सिद्धान्त चाहिँ सुत्नु भएको थिएन रहेछ नि त। यस्तो गाडुङ गुडुङ गरेको अरे क्या, अब पुरा बम ब्लास्टहरू भएको जस्तै दुनियाँ पड्केर जस्तो।
अँ, यो त दुनियाँ खतम हुन्छ जस्तो लागेको छ मलाई, त्यस्तो डरलाग्दो भएको।
अँ हो त्यस्तोहरू लाग्यो, धन्न म चाहिँ सुतिहालेँ, म त फेरि कस्तो डर।
दुधेमा पनि त पुल झऱ्यो अरे है।
अँ त्यो अघि मैले गाइजहरूलाई भनेँ त, अनि पुलहरू झरेर एमएन तराईको त्यो पिकनिक स्पटहरू डल्लै बगाएर कस्तो त्यो हेरेर त कस्तो माया लागेको त्यो भिडियोहरू हेरेर सबै अब न्युजमा आइहालेको थियो नि त।
त्यही त।
उठ्ने बित्तिकै अब सबले फोनै खोल्छ नि, फोन खोलेर यसो हेरेर बुटुङ सबले वाट्सएपहरूतिर पठाएको रहेछ, फेसबुक खोलेको त्यस्तै, इन्स्टाग्राम खोलेको त्यस्तै हो, कस्तो लागिरहेको छ क्या। अन्त त्यही हो, अब म एकदम यो रुमसुम डल्लै सफा गरेर चिटिक्क पारेर त्यसको बाद अब त्यहाँनिर चाहिँ नुहाउँछु। नुहाएर आएर चाहिँ अब रुमहरू चाटक चिटिक देख्यो भने चाहिँ अलिकति मजा आउँछ नि त। तपाईँहरू पनि यो ओछ्यानहरू मिलाइदिनु ल, तपाईँ पनि उठिहाल्नु अब जुरुक जुरुक।
ल ल ल, ओके।
सो या गाइस, अहिले भेटौँ नुहाइधुवाइ गरेर फ्रेस भएर। म चाहिँ नुहाएर आइसकेँ गाइस हो, मम्मीले यहाँनिर पकाइसक्नु भएछ खाना। आज पनि मटनै रहेछ, आज चाहिँ मटन यो यस्तो खालको रहेछ, अलिकति फ्राईवाला। अनि म चाहिँ यहाँनिर पापड फ्राई गर्न आँटेको अब, किनभने पापड बिना त हुँदैन। त्यही भएर पापड पाक्ने बित्तिकै हामी खाना खानु बस्ने। लु है गाइस, हामी चाहिँ खाना खानु बसेको है। यति बेसी आइटम छ आज। यो कस्तो मिठो भएछ होइन, टमाटरको।
के हो?
गुन्द्रुकको झोल,
पराले त केही खाँदैन, मासु बाहेक। यो गुन्द्रुकको झोल झन् क्या मिठो भएको छ, आलु हालेको गुन्द्रुकको झोल मम्मीले बनाउनु भएको।
हिजो लिस्ट दिएको होइन मैले नि।
डल्ले खोर्सानी मराक मराक पार्दै खानुहोस्।
गाइस हामी चाहिँ खाना खाएर आयो, अब चाहिँ रेडी हुँदैछु पानीघट्टा जानुको लागि, भाइहरूलाई भेट्नुको लागि। अभियसली होइन, काकी त हुनुहुन्न तर भाइहरू छ, अनि विख्यात पनि आएको छ नि त छुट्टीमा, अनि त्यही भएर चाहिँ हामी दुईजना भाइ बसिरहेको छ पर्खेर। अनि म, सिद्धान्त, मेरो भाइ पनि जान्छ होला सायद, प्रवेश पनि जान्छ होला, जान्छु त भन्दै थियो तर जान्छ कि जाँदैन, ऊ रेडी भएको छ कि छैन। म चाहिँ रेडी हुँदैछु। बाहिर चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेछ, अनि के लाम लाम भयो लुगा, टेन्सन भइरहेको छ। सिद्धान्त तपाईँ पनि उठ्नु लु, के लाउनुहुन्छ?
के लाउँदै निकाल्दैन।
कहिले निकालिदिनु पर्छ है।
अँ, म थाहा छैन त के लाउनु, तिमी म जे लाउँछु मनै पर्दैन तिमीलाई, अन्त के गर्नु त अन्त।
अब तपाईँको लुगै कहाँ छ र यहाँनिर सब?
मैले लगायो भने त खै कुनै के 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 भन्छ अब मासु।
अनि चुज प्यान्टहरू लाउँछ यार यत्रो भएर पनि अहिलेसम्म स्किनी जिन्स।
ल तिमी मलाई निकालिदियो, म के भन्दिनँ।
अब स्किनी जिन्सहरू लाउनु छोडिदिनु।
तिमीले मलाई के अरे चुडीदार निकाल्यो भने चुडीदार पनि लगाइदिन्छु बरु म, तर मलाई नसोधा के लाउनु पर्दैन।
आयो गाइज, उसले चाहिँ खालि स्किनी जिन्स लाउनुहुन्छ नि त, अनि अहिले त अब स्किनी जिन्सको जमाना गइसक्यो, अब त्यो छोडिदिनु भन्दै भनेको नि। अब उसलाई पनि लुगा निकालिदिन्छु, अनि म पनि रेडी भएर भेट्छु तपाईँहरूलाई। आमामा गाइस, पानी पर्नु आँटिसक्यो। आजको मेरो ड्रेस सब यस्तो छ, किन पानी पर्नु आँटिसक्यो होइन न, कालो नकालो भएर हिँड्दा हिँड्दा हामीलाई भेट्छ जस्तो लाग्दैछ। एक त पेट्रोल छैन होला,
अन्त गाइस हामी चाहिँ लाग्दैको अब पानी घटा हो, जाडो भइरहेछ हल्का, धन्न मलाई सर्ट लिएर आएछु।
त्यही त कस्तो जाडो
अन्त त्यसै पनि मलाई ड्राइभरले चलाउनु दिँदैन हो, मालिकले मतलब स्कुटीको मालिकले मलाई चलाउनु दिँदैन, किनभने म नराम्रो ड्राइभर छु अरे। ठिकै छ, तर केही छैन, हुन त ऊभन्दा पहिला सिकेको मैले।
गाइस, जाडो लागेछ, जाडो महिना।
कस्तो जाडो, जङ्गलहरू पनि कस्तो जङ्गल हरियाली हरियाली भएको रहेछ पुरा। आज फेरि हेर्नु न गाइस, पुरा बजार लागेको रहेछ यता डल्लै। दसैँ भएकोले गर्दाखेरि अलिक कम्ती रहेछ। हामी फाइनली आइपुग्यौँ। खै जाउँ। अम्बो यो जग्गामा काकी भएको दिन फर्स्ट टाइम। ए के नमस्ते गर भेनालाई सबैजनाले। हाई thank you भाग्यमानी हुनु।
तिमी बुढी भएको, बुढी हो भने
अब नमस्ते गर। के हाई मेरो अर्को भाइ कस्तो छ?
अप्ठ्यारो भयो।
हाई मेरो कुच्ची मुच्ची भाइहरू सबैजना उठ। कस्तो मजा गनायो, कस्तो गनायो डेन्जर। गाइज हामी चाहिँ अहिले यहाँनिर केटाकेटी मात्रै छु।
के हो
के अरे काकी भएको भए त यहाँनिर है। गाइस यो तिनजनामा को मन पर्यो तपाईँहरूलाई कमेन्टमा भन्नु। उसको नाम हो शिव मगर, यता छ यहाँनिर विराज मगर, ए शिव गुरुङ, अन्त मगर हो मगर खासमा। अन्त यहाँ चाहिँ छ प्रवेश मगर। तिनजना मगरहरूमा को मन पर्यो यता हेरेर गाइस भनिदिनुहोस् होला। सबैजनाले आयो भन, अलिक जोड चाहिँ भन्न, सबैजनाले आयो भन। के हो यिनीहरू त आयो। म मेरो भाइहरूले भनेको म मोटा अरे हो, अलिकति जिम जानु अरे हो। अन्त म त आजको मतलब आजको मेरो आउटफिटले गर्दा चाहिँ दिएको भन्दा भनेको नि, किनभने मैले आज डेनिम जिन्स लगाएको छु अनि भुँडी यत्रो देखिरहेको छ क्या, टाइट न टाइट कस्तो भइरहेको छ, उठोस् मुटोस्, त्यो पनि भर्खर भात खाएर आएको त्यस्तो टाइपको भइरहेको छ क्या, त्यही भएर त्यस्तो भनेको तिनीहरूले।
कहाँ मोटायो?
ओ my God guys, यहाँ हेर्नु न, Birkenstock original all the way from Israel, काकीले पठाइदिनु भएको। यो नि अब एकदमै एक्सपेन्सिभ उयो हो क्या, स्लिपर्स हो। 10,000 म्याक्सिमम् 10,000 त पर्छै पर्छ यसलाई, पर्छ हौ, कस्तो नपत्ताको,
समथिङ पर्छ हौ।
मतलब त्यो 7,000 8,000 वाला पनि पाउँछ कि, तर के भन्छ उयो अलिक महँगो पनि पाउँछ क्या।
यो अर्जी हो।
अरिजिनल त हो। 7,000 8,000बाट चाहिँ स्टार्टिङ हो। यस्तो हल्का हुन्छ यस्तो, यसले चाहिँ खुट्टाको सेप ल्याउँछ अरे कि बादमा लाउँदा लाउँदै त्यस्तो अरे। तपाईँलाई पनि किनिदिनु।
मेरो खुट्टा चाहिँ खेप्छ कि ब्याङ्क बाङ्गो छ क्या कस्तो।
अन्त यो लाइक हुन्छ नि, यो मेरो उयो विस लिस्टमा थियो क्या यो चप्पल चाहिँ, भाइले लगाएछ।
दसैँको भाग्य हो भाइ भनेर
मेरो खुट्टामा कस्तो राम्रो देखेको ये।
ओइ भाइ।
अन्त मेरो पनि छैन, तर मेरो चाहिँ डुप्लिकेट हो, ओरिजिनल होइन। म तपाईँहरूलाई घर गएर देखाउँछु ल। भगवान्, यो दुइटा चाहिँ हेर्नु न यहाँ गेम खेलेर। गाइस यहाँ चाहिँ बाँदर आउँछ नि त, पुरा बाँदरको डर हुन्छ क्या नि, आएर ल्याङफ्याङ गर्छ, त्यही भएर चाहिँ यो दरवाजा चाहिँ एकदम लक गरेर बसिरहेको छ। अनि सबैजना त्यहाँनिर भित्र गफ गर्दैछ। ओ उहाँ हेर्नु बाँदरी यसरी सबै लान्छ। यहाँ तलपट्टि बजार लागिरहेछ होइन, अनि बाँदरहरू आएर सबै यसरी लगिदिन्छ हेर्नु न। अनि त्यही भएर डर पो लाग्छ। एकपल्ट हाम्रो यहाँनिर काकीलाई नै कस्तो सिँढीबाट आउँदा आउँदा कस्तो टोकेको छ हो, अनि कतिवटा इन्जेक्सनहरू हान्नु लाउनु भयो भनौँ न। अनि हामीले चाहिँ खानासाना खाएर आएकोले गर्दाखेरि यहाँनिर केही खाएन। यिनीहरूलाई भाइहरूलाई अगाडि नै भनेको थिएँ कि यहाँ केही नपका हाम्रो लागि, हामीले खाएर आउँछु भनेर भनिरहेको थिएँ, किन दुःख दिइराख्नु भनेर हो। अब काकी भएको भए त कति के के बनाइदिइराख्नुहुन्थ्यो। काकी तपाईँ यो भ्लग हेर्नुहुँदैछ भने चाहिँ we miss you a lot. अहिले त हामी केटाकेटी मात्रै छ यहाँनिर घरमा, अनि सबैजना आफ्नो धुनमा चाहिँ म एक्लै केटी भएर यहाँ के गरौँ गरौँ भयो, अनि यहाँ आएर बाहिर आएर भ्लग गरेको भनौँ न। फेरि अहिले रात पर्छ, अहिले डर हुन्छ, हात्तीको पुरा डर छ हो, मान्छेहरू मारेको मारेको छिटो छिटो घर निस्किहाल्नु पर्नेछ। यहाँ त यता पुरा घारी सारी भएछ ए सबै, तर भाइले मजाले उयो गरिहाल्छ, यताउता सबै क्लिन स्लिन गरिहाल्छ। यत्रो भएछ यता यो स्नेक प्लान्ट, अन्त यो धुप्पी पनि यहीँनिर यत्रो ठुलो हुन आँटिसक्यो क्रिसमस ट्री। गाइस अब चाहिँ म मेरो भाइहरूसँग रिल्स बनाउन आँटेको छु होइन। अन्त हाम्रो के भन्छ सबैजना चाहियो नि त, त्यही भएर चाहिँ स्पेस यहाँनिर चाहिँ ठिक्क रहेछ हो, यहाँनिर नाच्नुको लागि ठिक्क हुन्छ, त्यही भएर चाहिँ यहाँनिर लिएर आएको छु। ल आऊ है तिमीहरू, छिटो आऊ न रिल्स बनाउनुको लागि। कुनमा नाच्न आँटेको भन्नु न, ठुमक ठुमक जाने मेरे ठुमक ठुमक भन्ने। ल आऊ छिटो, मैले अघि के सिकाएको थिएँ, छिटो छिटो छिटो। स्ट्यान्डको लागि यहाँ के के गर्नु पर्दैछ। ल आऊ छिटो, तिनजनाले 500 रुपियाँ पाउँछौ, छिटो।
के भन्छ?
होइन
एकजना 500 भने चाहिँ
मेरा पनि आउनु,
एकजनाले 500
आउनु न, आउँछु त। अँ ल आउनु, मेरो छ त पैसा छ होइन, ल आउनु।
किन हामी मात्रै उयो गर्नु? 500 पनि चल्नु पर्दैन।
ल यता सबैजना यो कुनामा थुप्रा बिगा लागेको छ त पनि यस्तो गर्नुपर्छ, यस्तो यस्तो यिनीहरूले यो भाइहरूले जे जे गर्छ यिनीहरूले त्यही त्यही गर्दा यस्तो यस्तो यता आउनुपर्ने।
के गर्नुपर्छ भन? के गर्नु चाहिँ के भन्ने?
ल
पहिला पहिला प्र्याक्टिस भएको मान्छे जाऊ न पहिला। तिमी त प्र्याक्टिसवाला छ त, प्र्याक्टिसवाला मान्छे।
मलाई जिन्दगीमा रिस्क बनाएको छैन अहिलेसम्म।
सबैजना रेडी छैन?
म देखेर
यो प्रवेश आउँछ नि विराज, अन्त उयो ल छिटो यता हेर्दै आऊ, हेर्दै आऊ छिटो,
मलाई पैसा किन बनाएको थियो?
हेर्दै आऊ, आऊ छिटो। हेर हेर, ए तिमीहरू क्यामेरामा हेर न, हेर्दैन पनि यिनीहरू त, क्यामेरामा नहेरिकन आउँछ, फेरि पाउँदैन नि पैसा।
काटेर गर न अन्त।
अँ क्यामेरामा हेर्दै आउनु, बुझ्यो होइन?
आउनु आउनु आउनु
गाइस 500 रुपियाँको लागि यिनीहरूले हेर्नु न,
यता गर न अलिकति, अन्त देख्छ नि सबैलाई।
देख्छ छैन। लु क्यामेरामा हेर्दै आउनु न फेरि।
कुन चाहिँ हालेको?
छिटो
यस्तो गर्नुपर्छ।
ल आऊ छिटो। लु है गाइस हेर्नु न, स्ट्यान्ड यतिको थियो कि। लु जाऊ अब तिमीहरू जाऊ घुमिकन आऊ मजाले। ल पैसा अब दिवालीमा एकैचोटि भनौँ गाह्रो छ। आयो ल ल ल 500 रुपियाँ हालिदिनु होइन।
त्यो 500 1500 1500 तिनजनाको 1500 हो।
ए ल ल भएछ, 1500 नै कमी होला मेरो हिजो। 500 रुपियाँ दिन्छु, त्यही बाँडिकन खाऊ। सिधा हिजो तपाईँलाई भनेको जस्तो क्या, 50 रुपियाँ दिन्छु दुईजना बाँडिकन खानु भनेको जस्तो। 500 रुपियाँ दिन्छु है यिनीहरूलाई बाँडिकन खानु। सानो दिइहाल्नु त, तपाईँकोमा हिजो थियो होइन, दिइहाल्नु त, म दिन्छु तपाईँलाई अहिले। दिनु न, म अहिले तपाईँलाई दिन्छु,
अहिले कहिले 2 वर्ष बाद
दिनु छिटो, म अहिले दिइहाल्छु त तपाईँलाई, अनलाइन हालिदिन्छु कि मेरोमा क्यास छैन नि त। ल तेजी तेजी बाँडिकन खानु। आयो मिठो खानु नि, त्यो बेला पेट्रोल हाल्नु त अरू के को लागि चाहिन्छ।
खानु यसो होइन,
सो गाइस यिनीहरू चाहिँ घुम्नु जान्छ अरे भाइ फुच्चे यिनीहरू चाहिँ। हामी चाहिँ अब एकछिन यहाँ बस्नु, त्यसको बाद निस्किने। गाइस भाइ चाहिँ अहिलेसम्म आइपुगेको छैन हो, अन्त रात पर्नु आँटिसकेको थिएन, पानी परेकोले गर्दाखेरि पनि अँधेरो न अँधेरो भइसक्यो। म त कस्तो डर लागिसक्यो, ढुक ढुक ढुक। विख्यातले चाहिँ बस कि बस पार्छ हो। अन्त त्यही त, अनि अब चाहिँ हामी निस्केको यहाँबाट। बाई गाइस, अब घर पुगेर भेटौँ। बाई विख्यात,
आउँछ नि होइन, आउँछ होइन,
बाई मेरो भाइ।
आउँदैन।
यहाँ चाहिँ फ्रेस अनुहार बेच्नु हुँदो रहेछ हो, एक टोटो ल्याउनु भएको रहेछ। सिद्धान्तलाई नखाइ नहुने र दुइटा लिकिन गएको। अब गाइस बल्ल घर आइपुगेँ होइन। आम्मा हेर्नु नि रुमको हालत यस्तो भइरहेछ ल्याङफ्याङ स्टिल। अन्तखेरि बाटोमा आउँदा कस्तो ढुक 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 डर लागेको, अझै सिद्धान्तले जिस्काइदिनुहुन्छ नि, मैले कुदाउँदै थिएँ नि त, अनि ऊ हात्ती ऊ हात्ती भन्छ हो, कस्तो डर लागेर। धन्न आइपुग्यो भाइहरू, अहिलेसम्म आइपुगेको छैन। अब उनीहरू त खै कता कताको घुम्दै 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 आएको होला। अब योपालिको दसैँ पनि यस्तै भयो, खतम भयो। अब भोलि त वापस घर जानुपर्छ, सो स्याड। अब के गर्नु होइन।
ह्याप्पी दसैँ।
आज लास्ट दसैँ, बिहान उठेर तयारी डल्लै मम्मीले बनाइदिइराख्नु भएको रहेछ गाइजहरू। यहाँ हेर्नुहोस्, सेली पनि छ नि, सेलीको पनि निमो छ यहाँनिर।
नानीलाई खाना ल्याइदिनु। अब घरमा पाइँदैन नि, यतिखेर घरमा गयो भने त भात थाहा छ नि, बिहानै खाएर जानुपर्छ।
आयो गाइज, हिजो चाहिँ म उता के भन्छ पानी घटाबाट आएर भ्लगै गर्नु पाइनँ होइन, because पानी परेर हुरी बतासहरू त्यस्तोहरू भइरहेको थियो। अनि आएर हामी खानासाना खाएर सुतिहाल्यौँ, हल्का फुल्का थियो। अनि आज बिहान चाहिँ फेरि मेरो साथीहरू सबैजना आएको थियो, अनि त्योहरू मम्मीले खाना बनाइदिनु भयो डल्लै हो। हिजोको भ्लग चाहिँ आजै कन्टिन्यू हुँदैछ है त गाइस। फेरि यहाँ सेकेन्ड ट्रिप हुँदैछ है गाइजहरू, भाइहरू यता दाजुहरू यता मम्मी। यहाँनिर ज्वाइँ साहब चाहिँ यति भात खाएर पनि अनारस जबरजस्ती छिल्नु लगाएर होइन।
सब मैले छिलेको, फर्स्ट टाइम मैले अनुहार छिलेको कि।
अब एकछिन घुम्नु जाने बाहिर।
मिठो भएछ दामी। गाइस अन्त म चाहिँ लक्कीलाई पर्खिरहेको छु, निमोहरूकोबाट त्यसले चाहिँ मोमो लिएर आउँछु भनेको छ होइन लक्कीले। अन्त मोमो र भात खाऊँ भनेको, वेट गरेको गरेको भइसक्यो। गाइस हाम्रो चाहिँ मोमो आइसकेको छ उर्मिला आन्टीको घरबाट। यी गुरुसबाट आएको रहेछ, गुरुसमा पनि मोमो पाउँदो रहेछ है।
गुरुस कि गुरुस हौ।
गुरु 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 स्न्याक्स चक्लेट मोमो अरे।
गुरु गुरु
अम्बो यहाँ न लड्डु जस्तै,
मोमो हौ।
लड्डु जस्तै मान्छे। यो चाहिँ भैँसीको मोमो हो स्पेसल।
ए म त प्याकेटमा मगाएको होला।
प्याकेटमा आयो।
बफ मोमो लिएर मलाई दुइटा, हामीलाई
भयो कहाँ छ उयो?
देऊ चाख्नु देऊ, म खान्न,
उयसको हौ, पनिरको।
म खान्न,
खानु न तपाईँ किन?
म खान्न, म ड्यामी भएर
अघि एकजना उयो खाने चाहिँ के छ
के भयो? ऊ ए ऊ।
प्रवेश भनेको प्रवेश चिन्यौ?
होइन हौ यहाँनिर।
गाइस आज चाहिँ रुम सफा गर्ने दिन भइरहेको छ। यस्तो भएर चाहिँ सबै छरपस्त च्यालेले पहिला चाहिँ यहाँ हेर्नु न, यो भित्र त मेरो यति बेसी कक्रोचले अन्डाहरू पारेर हग्दिएर कस्तो गरिदिइरहेको रहेछ घिनै लाग्दो पाराले। अनि अब चाहिँ यो हिट ल्याइरहेको छु, हिट दलिदिन्छु भक्कु। अन्त त्यहाँनिर कपुर छ, कपुर राखेर चाहिँ गर्छु। मलाई त पहिला थाहा थिएन क्या मान्छेले कपुर किन लुगाभित्र राख्छ भनेर चाहिँ खासमा यसको लागि रहेछ, किराहरू नपसोस् भनेर। पहिला त याद थिएन, अन्त त्यत्तिकै राखिदिइरहेको थियो हो। अनि आज फाइनली अन्त मलाई हेल्प गर्ने चाहिँ ऊ दुईजना बहिनीहरू छ, उनीहरूलाई पनि मैले कतिवटा लुगाहरू दिएँ नभएको पहिला पहिलाको सानो सानो लुगाहरू, यिनीहरूले पनि पट्याउँदैछ आफ्नो लुगाहरू। अन्त म पनि पुरा अब पट्याएर यो सब सफाइहरू गरेर सिद्धान्त अघि चलिदिनु भयो उसको सालोहरूसँग। गाइज म चाहिँ फ्रेस भएर होइन रुमहरू सबै सफा गरेर चटकचिटिक पारेर अन्त लुगाहरू प्याकिङ गरिसकेँ भोलि लानुको लागि। हेर्नु नि, एक झोला, दुई झोला, तिन झोला, यो चाहिँ मेरो पर्सनल लुगा चार झोला। यो तिनवटा भरिमा चाहिँ लुगा जति पनि छ म अब बेच्नु आँटेको, अनलाइन इन्स्टाग्राममा बेच्नु आँटेको होइन। इन्स्टाग्रामको अकाउन्टको नाम त अब लाइक हुन्छ नि डाइरेक्ट अब मलाई टेक्स्ट गर्दा पनि हुन्छ, या फिर मेरो अहिले नयाँ पेज बनाउँछु अब त्यसमा चाहिँ म थ्रिफ्ट स्टोर खोल्न आँटेको छु होइन। थ्रिफ्ट अब लुगा मेरो पुरानो नयाँ नयाँ छ लुगाहरू पनि हो, अनि सबै अन्डर अब 800 देखिको चाहिँ तल अब सबै 100 रुपियाँ 200 रुपियाँ कति कतिमा हुन्छ। टी सर्टहरू, ज्याकेटहरू, प्यान्टहरू, ड्रेसहरू दामी दामी छ, सबै नयाँ नयाँ छ होइन। सबै म बेचिदिनु आँटेको। अगर तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ किन्नुको लागि भनेपछि चाहिँ तपाईँहरू मलाई डाइरेक्ट इन्स्टाग्राममा डिएम गर्दा हुन्छ होइन। अन्त पेज जब खोल्छु म पेज खोलेपछि म तपाईँहरूलाई पेजको नाम पनि दिन्छु, त्यहाँबाट तपाईँले अर्डर गर्नु सक्नुहुन्छ हो। अहिले चाहिँ म घर गएर यहाँनिर गर्छु भनेर सोचिरहेको थिएँ कि फेरि यहाँ अब नभ्याउने पऱ्यो। अब सबै सामानहरू लुगाहरू उतै लान्छु अनि उता नै के भन्छ लाइक अब हुन्छ नि फोटोसुटहरू गरेर उयो लुगाहरू हालिदिन्छु। त्यस्तो पाराले चाहिँ गर्नु आँटेको छु। सबै बल्ल बल्ल मेरो कामहरू खतम भयो। सिजनलाई पनि मैले तल पठाइरहेको छु होइन रुम सफा गर्नुको लागि। बल्ल बल्ल रुमहरू सफा गरिसकेँ र आज चाहिँ फेरि डिनर हाम्रो निमोको घरमा छ हो। अनि अब रेडी सेडी हुन्छु फेरि, अनि सिजनलाई बोकिकन निमोको घर हामी जान्छु। निमोको घरमा के के आइटम बनाएको रहेछ होइन, को को हुनुहुँदो रहेछ सबै तपाईँलाई निमोको घर पुगेर देखाउँछु ल। गाई स्न्याक्स खाएर नै पेट यति बेसी ड्याममा भयो। अन्त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई।